2 वर्ष अगाडि यस क्षेत्रमा झाडी र जंगल थियो, तर अहिले तालहरूलाई सरसफाई गरी पर्खाल बनाएर 815 मिटरको पदमार्ग समेत बन्दा सौन्दर्यताले भरिभराउ भएको छ। तालहरूको पुनर्भरणका साथै यस क्षेत्रमा घुम्न आउने पर्यटकका लागि पिकनिक स्पोट तथा शौचालयको समेत निर्माण भएको छ। तालहरूको समेत अस्तित्व हराउँदै गएको बेला भीमदत्त नगरपालिकाको पहल र स्थानीयको सहयोगमा अहिले तालहरूको मुहार नै फेरिएको छ।
नगरपालिकाको सहयोगले परिवर्तन भएर अहिले 12 कुण्ड तयार भएको छ र यो कुण्ड तयार भइसकेपछि यहाँ सबै बासिन्दाहरूलाई एकदमै उपयोग भएको छ। यही बाह्र कुण्डहरूलाई सिँचाइको लागि पनि खेतीहरू योग्य जमिनको लागि पनि यहाँबाट पानी सिँचाइ गरिन्छ अनि बालीनारो लगाउन सकिन्छ।
बाह्रकुण्डा क्षेत्रमा रहेको 12वटा ताल अर्थात् कुण्ड भएकोले नै भीमदत्त नगरपालिका 1 को नाम नै बाह्रकुण्ड रहन गएको हो। विगतमा यहाँका सबैजसो कुण्डहरू पानीले भरिभराउ हुन्थे। पछि वन विनाशको चपेटामा पर्यो। मानवीय गतिविधिका कारण कुण्डहरू पनि सुक्न थाले। यसको असर वन्यजन्तु लगायत स्थानीयमा समेत पर्न गयो। यसको असरबाट जोगिन नगरपालिकासँगै स्थानीयहरूले संरक्षणको अभियान नै थाले। विगतमा चपेटामा परेको कुण्डहरूमा भीमदत्त नगरपालिका र राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको आर्थिक सहयोगमा कुण्डहरूमा पुनर्भरणसँगै ताल वरपर वाल लगाउने काम गरिएको छ।
यो तालहरूमा जुन अहिले पुनर्भरण भइसकेपछि हामीले यो दुईटा यहाँको सबभन्दा ठुलो जो कुण्ड छ, सीताराम कुण्ड र यो सिद्धबैना कुण्ड भन्ने, यहाँबाट हामी ओभर भएको पानी गाउँमा सिँचाइमा पनि दिने गरेका छौँ। घन्टाको 25 रुपियाँ लगाउने गरेका छौँ। एउटा त्यो पनि फाइदा भयो। त्यसले लगभग 35 हेक्टर क्षेत्र यसले ओगट्छ। अहिले जुन यो क्षेत्रमा घाँडीघाँसमा जुन यो चुरेसँग जोडेको भीमदत्त नगरपालिकाका जुन 6वटा वडा छन्, जुन यो जैविक मार्ग जुन खोल्यो, यसले गर्दाखेरि पनि यसको महत्त्व धेरै बढेको छ।
यी तालहरूमा वर्षातको पानी समेत जम्मा हुन्छ। केही तालका भने आफ्नै मुहान छन्। अब सबै तालमा 12 महिना पानी भरणको व्यवस्था पनि गरिएको छ। बाह्रकुण्डाहरूमा बोरिङ मार्फत पानी भरण गरिएको छ। वन क्षेत्रमा वन्यजन्तु चराचुरुङ्गीका लागि पानीको स्रोत बनेको छ।
नयाँ नौलो बनाएर खान ठिकै छ। यसले बहुत सुविधा छ, सबैतिर फाइदा छ। फेरि अब ताल बनाएबाट पानीको लेखा सिँचाइ गर्दा लेखा फाइदा छ।
भीमदत्त नगरपालिकाले चुरे क्षेत्रको संरक्षण, वन संरक्षण सम्बन्धी योजनाका साथै नेपाल पर्यटन वर्ष 2020 को पूर्व तयारीमा नगर क्षेत्रभित्र रहेका पर्यटकीय सम्भावना बोकेको स्थलहरूको सम्वर्धन र प्रवर्धन गर्नका लागि परेको भीमदत्त नगरपालिका प्रवक्ता राजेन्द्र पाण्डे बताउँछन्।
भीमदत्त नगरपालिकाले यसपालि सम्पन्न नगरसभाबाट नीति र कार्यक्रममै हामीले केही कुरा भ्रमण वर्षलाई सफल पार्नका निमित्त हामीले नीति कार्यक्रमभित्र नै अटाएका छौँ, जसलाई हामीले के भनेका छौँ भने भ्रमण वर्षलाई सफल गर्नका निमित्त यो वर्ष भीमदत्त नगरपालिकाको पूर्वाधारको वर्ष मानेका छौँ।
विनाशको मुखमा पुगेका कुण्डहरू संरक्षित भएसँगै प्राकृतिक स्रोत र जैविक विविधताको संरक्षणमा टेवा पुगेको छ। 24 हेक्टर क्षेत्रफलमा फैलिएको बाह्रकुण्डलाई सुन्दर बनाउने कार्य सराहनीय भएको र यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके केही हदसम्म भए पनि आर्थिक सहयोगमा टेवा पुग्ने देखिन्छ। दिलेराज पन्त, कञ्चनपुर।